लाई धन्यवाद छ। उपस्थित हाम्रा आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैजना लाई यहाँहरूलाई थाहा भएकै कुरा हो। हामी प्रत्येक शुक्रबार, जसलाई हामी सुधार बार भनेर भन्छौँ, यो 80 साल वैशाख 1 गतेदेखि शुक्रबारलाई सुधार बार भन्न थाले। यो सुधार बारको दिन चाहिँ बेलुकी 5 बजेको समयमा अहिले हामी विभिन्न चोकहरूमा यसरी नै लागु औषध दुर्व्यसन विरुद्धको सचेतना कार्यक्रम राख्दै भेला जम्मा हुँदै हिँडिरहेका हुन्छौँ। त्यही क्रममा आज यहाँ तपाईँहरूको यो सुन्दर चोकमा आइपुग्यो। यो जानकी चोक अत्यन्तै सफा चोक हो मैले देख्दा, र यो चोक सफा हुनुमा यहाँका मानिसहरू, तपाईँहरू जो जति हुनुहुन्छ, तपाईँहरूमा चाहिँ एउटा सभ्यता, एउटा शिष्टता र सरसफाइ गर्नुपर्छ भन्ने तपाईँहरूको चाहिँ एउटा सक्रियताको ठुलो भूमिका म देख्दछु। कुनै पनि चोक सफा बन्नका लागि, कुनै पनि टोल सफा बन्नका लागि त्यहाँका स्थानीय अगुवाहरू चाहिँ नि, स्थानीय अगुवा, स्थानीय तपाईँको चाहिँ नि युवाहरूको ठुलो भूमिका हुने गर्दछ। अब यो लागु औषध दुर्व्यसन पनि यस्तै एउटा समाजमा रहेको विकृति छ। त्यो विकृतिको विरुद्धमा पनि हामी जसरी चाहिँ नि हाम्रो घर आँगन हामीले सफा राखिरहेका छौँ, त्यसरी नै यो विकृतिदेखि पनि धरानलाई मुक्त बनाउनका लागि हामी हातेमालो गरेर अगाडि आउनु जरुरी छ। त्यसको लागि आह्वान गर्दै हामी यहाँ आइपुगेका छौँ। तपाईँहरू सबैजनालाई मेरो हार्दिक अनुरोध छ, हामी आफ्नो घरबाट, आफ्नो टोलबाट है, आफ्नो परिवेश, हामी विभिन्न ठाउँमा छौँ यतिखेर। धरान उपमहानगरपालिका सानो सहर होइन यो, यसको भूगोल हेर्ने हो भने धेरै पर पर त्यो माथिको डाँडादेखि पर तपाईँको चाहिँ नि कोका खोलाको पानी ल्याउने त्यो स्वारासम्म धरान पर्छ। यो यति ठुलो एरियामा हामी रहेका छौँ, तर हामी जहाँ रहे पनि हामी आफू बसेको चोकमा के कस्ता गतिविधिहरू भइराखेका छन् भन्ने बारेमा सचेत बन्नुपर्दछ र गलत गतिविधि हुँदैछ भने है सम्झाएर बुझाएर जे जसरी हुन्छ त्यो गलत गतिविधि गर्ने त्यसमा संलग्न है सम्पूर्णलाई चाहिँ हामीले चाहिँ नि राइट ट्र्याकमा, सही मार्गमा ल्याउनु पर्दछ भन्ने मलाई लाग्दछ। म त्यो अनुरोध गर्न चाहन्छु। बारम्बार भन्ने गरेको छु मैले कि विकास भन्ने बित्तिकै ठुला ठुला चिल्ला, 6 लेनको, 8 लेनको, 10 लेनको बाटो, ठुला ठुला भवनहरू, ए मसिनो तपाईँको छैनदेखि लिएर ठुलासम्म चाहिँ विभिन्न भौतिक संरचना र सेवा सुविधा मात्रै विकास होइन। विकास भन्ने बित्तिकै चाहिँ हामी है, हामी बिचको खुसी, हामी बिचको मेलमिलाप, हामी बिचको अन्तर सम्बन्ध, हामी बिचको अन्तर्क्रिया र सहकार्य, यसले हाम्रो जुन समाजलाई बनाउँछ त्यो कुरा चाहिँ हाम्रो खासमा विकास हो भन्ने ठान्छु म। त्यसो भएको कारणले गर्दाखेरि आज धरानमा होइन जे जति झैझगडा भइराखेका छन्, के को कारणले झैझगडा भइराखेको भन्दाखेरि हेर्दै जाँदा बुझ्दै जाँदा तपाईँको चाहिँ सबै त भन्दिनँ, तर 90% झैझगडा काटमारका विषयहरू चाहिँ लागु औषधसँग जोडिएको छ, मादक पदार्थ सेवनसँग जोडिएको छ, कुनै न कुनै खालको नसालु पदार्थको सेवनसँग जोडिएको छ। त्यसो भएको कारणले गर्दाखेरि यसको विरुद्धमा सचेतनामूलक कार्यक्रम हामीले छेड्नुपर्छ भनेर हामी हिँडिरहेका छौँ। म निर्वाचित भएको समयदेखि नै प्रत्येक शुक्रबार हामीले यसरी चाहिँ नै होइन लागु औषध दुर्व्यसनको अभियान चलाउँदै यसरी चाहिँ प्लेकार्डहरू, सानोतिनो गीत गजलहरूका साथ हामी कुदिरहेका छौँ। अस्तिको दिन मात्रै या हिजो होला सायद, हिजो कि अस्तिको दिन धरान 16मा त्यस्तै एकजना किशोरलाई चाहिँ छुरा हानियो कि खै खुकुरी प्रहार गरियो भन्ने सुने। एउटा नगर प्रमुख जस्तो मान्छेले त्यो घटना सुन्दाखेरि मलाई पक्कै पनि पिर लाग्छ, पक्कै पनि दुःख लाग्छ है। त्यो व्यक्ति, जो व्यक्ति त्यसरी चाहिँ झैझगडामा परिरहेको छ है, कुटपिट जसमाथि भइरहेको छ, त्यो व्यक्ति धरानवासी, त्यो व्यक्ति कुनै एउटा आम जनताको छोरा है। म आफू सो सरह मैले सम्झन्छु किन यो भइरहेको छ त भन्दाखेरि लागु औषध दुर्व्यसनकै कारणले भइरहेको। मैले बारम्बार भन्ने गरेको छु, संस्थागत र सामुदायिक दुवै खालका निजी तथा सरकारी विद्यालयहरू, दुवै खालका विद्यालयहरूलाई चाहिँ लागु औषध दुर्व्यसन विरुद्धको कुनै।
न कुनै तपाईँको च्याप्टर चाहिँ तपाईँहरूले आफैले यो ठुलो तपाईँको पाठ्य पुस्तकै चाहिन्छ र घोकेर इक्जामै लिनुपर्छ भन्ने छैन। प्रत्येक शुक्रबार थोरैमा पनि आधी घन्टा तपाईँहरूले प्रिचिङ गर्नुपर्छ, तपाईँको चाहिँ नि प्रशिक्षण दिनुपर्छ, केही न केही सुनाउनुपर्छ भनेर मैले भनेको। मलाई विश्वास नै म गर्छु कि विद्यालयहरूले ती कामहरूलाई गरिराख्नु भएको छ। विद्यार्थीहरूलाई हामीले बचाउन सक्नुपर्छ, आउँदो पिँढीलाई बचाउन सक्नुपर्छ र जे जति लागु औषधमा फसिसक्नु भएको छ उहाँहरूलाई पनि पुनर्स्थापना गराउनुपर्छ भन्ने माग पनि हामी चाहिँ गर्दछौँ र गर्नुपर्दछ। हामीले त्यो कुरा चाहिँ नि फैलाइरहेका छौँ। यहाँहरू सबैजनालाई यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो प्रफुल्ल भण्डारी, ह्यान्सेन याखा लगायतका अथवा यो चाहिँ नि लागु औषध दुर्व्यसन विरुद्धको अभियान दाजुहरूले कविताहरू, गजलहरू हामीलाई सुनाएर कलात्मक ढङ्गले सही सन्देशहरूलाई सम्प्रेषण र प्रसारण गर्नमा सहयोगहरू गरिराख्नु भएको छ। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब कुरा यहाँ अलिकति लागु औषध दुर्व्यसनकै मात्रै गरेर जानुपर्ने स्थिति जस्तो मैले देखिनँ। यहाँ कुरा अघि उठान भइसकेको छ। धरान खानेपानीको समस्याले ग्रस्त ठाउँ हो। त्यही खानेपानीको समस्यालाई उठाएर हिजो जनताको पक्षमा कुरा उठाउँदा उठाउँदै उठाउँदा उठाउँदै हिँड्दा हिँड्दै म नगर प्रमुखको पदमा पनि निर्वाचित भएँ। मेरो कुनै सङ्गठन थिएन, अहिले पनि छैन है। कुनै तपाईँको चाहिँ पार्टी मार्फत, कुनै चाहिँ सङ्गठन मार्फत म आएको मान्छे हो। म तपाईँहरूको चोक चोकमा यसरी नै माइक लिएर कराउँथेँ है, तपाईँहरूले सुन्नु पनि आउनुहुन्न थियो, तर घरमा बसेर सुनेको जस्तो लाग्यो। जुन खालको होइन मत परिणाम आयो त्यसले चाहिँ त्यो देखायो है। यसरी चुनावको बेला म ठ्याक्कै अब ठ्याक्कै एक वर्ष भयो, एक वर्ष अगाडि यसरी कराउँदाखेरि यति मान्छे आएको भए त अझै झन् धेरै कराइन्थ्यो कि जस्तो पनि लाग्छ, तर आउनुहुन्न थियो कोही पनि होइन। ठ्याक्कै एक वर्ष भयो, तर नआए पनि तपाईँहरूले मलाई काम गर्ने मौका दिनुभएको छ है। म यहाँहरूलाई थोरै थोरै 2 मिनट जति शान्त भइदिन अनुरोध गर्दछु। मलाई तपाईँहरूले के गर्नु पठाउनु भयो त्यहाँ भन्दाखेरि पक्कै पनि घुम्ने कुर्सीमा बस, अब फेरि 5 वर्षपछि मात्रै आइज है, आराम गर भनेर मलाई पठाए जस्तो मलाई लाग्दैन है। दुःख गर, हामीलाई पानी खुवा, विभिन्न खालका छैन बाटोदेखि लिएर स्वास्थ्य चौकी, अब छ नि जति पनि आधारभूत आवश्यकताहरू, स्वास्थ्य, शिक्षा, रोजगारी सम्पूर्ण कुराहरू चाहिँ त्यसको जोहो गर भनेर मैले तपाईँलाई पठाएको जस्तो मलाई लाग्छ है। यही बाटोको अघिल्तिर हेर्छु म है, यहाँनिर चाहिँ नि यो एउटा पाइप हामीले यहाँ लगाएका छौँ है। यो म जितेर गएको कति लाइक साउनमा हामीले ल्यायौँ होला होइन, म जेठमा गएको, जेठ असार साउन या साउन यामा ल्यायौँ कि भदौमा ल्यायौँ, भदौमा ल्यायौँ है। यतिखेर पनि थुप्रै दाताहरूले हामीलाई सहयोग गर्नुभयो। म इमान्दारीका साथ अगाडि बढिरहेको छु, त्यसले गर्दाखेरि जनताले सहयोग पनि गरिरहेका छन् है। कुनै नेतालाई यति धेरै सहयोग गरेको छैन जस्तो मलाई लाग्छ। नेपालमा आर्थिक सहयोग गर्नेको लाइन हुन्छ है। भोलि सोमबारको दिन तपाईँको तल श्रमदान जाने ठाउँमा आउनु, त्यति धेरै सहयोग गर्नुभयो। त्यतिखेर पनि तपाईँको छैन हामीलाई झन्डै झन्डै 1 करोड 40 कि 50 लाख बराबरको पाइप किनेर दिनुभएको। यहाँ लगाएको पाइप भनेको अत्यन्तै ठुलो साइजको पाइप छ, यो जहाँनिर हामी उभिएका छौँ यसको अघिल्तिर। माथितिर ट्याङ्कीहरू बनाएका छौँ, त्यहाँबाट अझै पनि पाइप आयो के अरे पानी आइराखेको छ। केही आलोचकहरूले चाहिँ नि यतिखेर त ए तपाईँको चाहिँ नि कमिला कुद्थ्यो भन्ने ट्याङ्कीमा अझै पनि हाम्रो पानी आइराखेको छ, त्यसले गर्दा पनि प्लस पोइन्ट भएको हो। र यसरी धेरै सुधारहरू हामीले ल्याएका छौँ। अझै एउटा ठुलो सुधार हामीले ल्याउँदैछौँ, कोकाबाट पानी ल्याउँ है। त्यो अत्यन्त टाढो ठाउँबाट 35 किलोमिटर झन्डै झन्डै 40 किलोमिटर अब पर्छ जस्तो मलाई लाग्दैछ। किनभने त्यो खोला पस्नु पर्यो, बाहिर निस्किनु पर्यो। पहिला एरियलली माथिबाट सिधा सिधी नाप्दाखेरि 27 किलोमिटर जति थियो, अहिले हेर्दाखेरि त्यो झन्डै झन्डै तपाईँको 35 किलोमिटर 40 किलोमिटर जस्तो देख्दैछु। हाम्रो सर्वे त्यहाँ पर आइसकेको छ है। पाइप पनि हाम्रो चाहिँ पटनाली खोला आइसकेको छ। कति विरोधीहरूले भन्छन् ए माथि नै छ हुँदैन भन्छ, के को हुँदैन, त्यहाँसम्म आइसक्यो त हुन्छ कि हुँदैन भन्ने त पछि हामी देखिहाल्छ होइन। र यी सम्पूर्ण कुराहरू हामीले गर्दै गरेको सुधारहरू हो। खानेपानीमा किन अहिले अलिक सुधार छ भन्दाखेरि पहिला जस्तो स्थिति छैन। पहिला एक दुईवटा पम्प चल्थ्यो, त्यो बिग्रेपछि फेरि विराटनगर पुऱ्याउनु पर्ने अनि एक महिना पर्खिनु पर्ने स्थिति थियो। अहिले त्यो छैन, सबै पम्पहरू चलिराखेको छ। तपाईँ आफै पनि गएर चेक गर्नुहोस्। जुन नालामा एक थोपा पानी आउँदैन थियो त्यहाँ माथि ट्याङ्की चढेर हेर्नुहोस् त अहिले आइराखेको छ है। त्यसरी चाहिँ हामीले तल भूमिगत पानीलाई पनि सुधारेका छौँ भने सतहको पानीहरूलाई पनि हामीले सुधारिरहेका छौँ।
यो एरियामा 1 करोड बिरुवा रोप्ने मैले घोषणा गरेँ, तपाईँहरूले साथ दिनुपर्छ है। 1 करोड बिरुवा रोप्नुपर्छ यो जलाधारमा। जलाधार क्षेत्र जाँदा शीतल हुनुपर्छ, कालो वन हुनुपर्छ है, त्यो हुनुपर्छ। अहिले यसो हेऱ्यो बाख्रा चर्दै गरेको देखिन्छ नि होइन, यहीँबाट हेर्दा बाख्रा चर्दै गरेको ए त्यहाँ मृग रहेछ एउटा, 3टा बाख्रा रहेछ भन्ने स्थिति अहिले छ। तर त्यतिखेर जुन म कल्पना गर्दैछु 1 करोड बिरुवा तपाईँ हामीले रोप्नुपर्छ है। अनि त्यो तपाईँको छैन हुर्केर गइसकेपछि त्यसले तपाईँको पानीको मुहान यो एकदमै सुधार भएर आउँछ। यो जलाधारलाई बचाउने जिम्मा तपाईँ हामी सबैको। त्यो जलाधारलाई बेचेर खानुपर्छ भन्ने चलखेलहरू पनि भयो, के केहरू पनि भयो, तिनीहरू पनि तपाईँको चाहिँ नि फेरि जलाधारकै उसमा चाहिँ नि कायम भयो भन्ने पनि अघि मैले सुन्दै थिएँ। अब होइन, यी कुराहरू छन्। त्यसमा पनि मैले अडान लिएको छु, यहाँहरूको साथ सहयोग रहिरहनुपर्छ। म त्यही भन्छु, तमाम युवालाई भन्न चाहन्छु होइन, हर्क साम्पाङलाई जिन्दाबाद भने पनि हुन्छ, मुर्दाबाद भने पनि हुन्छ, मलाई फरक पर्दैन। म हिजोको दिनमा एक्लै सङ्घर्ष गरेर आएको मान्छे है, फेरि म एक्लै हुँदा पनि म आत्तिनेवाला छैन। तर म जहिले पनि 3जना मेरा साथीहरू छन्, सत्य, न्याय र समानता। यो 3जना साथीहरूको साथ मसँग जहिले पनि हुन्छ। मसँग 4जना हामी छौँ। त्योभन्दा उता 5-6 जना, 1 लाख 2 लाख जति भए पनि हुन्छ, नभए पनि हुन्छ, तर हामी 4जना चाहिँ सँगै नै छौँ है। सत्य, न्याय र समानता, यो 3टा कुरा मेरा साथीहरू, तिनै साथीहरूसँग म हिजो पनि थिएँ, आज पनि छु है। म हिजो एक्लै भाषण गर्दाखेरि को थियो र मेरो सुन्ने? कोही थियो? थिएन। र पनि म बोल्थेँ बोल्थेँ जान्थेँ नि, मेरो काम गर्छु भन्थेँ। आज एक दुईजना यसो अगाडि देख्छु, भोलि नहुन पनि सक्छ फेरि, तर फरक पर्दैन मलाई। त्यसले गर्दाखेरि त्यसरी हामी हिँडिरहेका छौँ। हामीले धरानलाई एउटा उचाइमा पुर्याएका छौँ है। आज धरान आएर मान्छेले भोलि श्रमबारको दिन मात्रै तपाईँले याद गर्नुभयो भने सयौँको सङ्ख्यामा मान्छे धरानभन्दा बाहिरबाट काम गर्नको लागि आउँछ। एक दिन म सघाउँछु। म यहाँ धरानका युवाहरूलाई भन्न चाहन्छु, धरानका तपाईँ दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई भन्न चाहन्छु, 1 वर्ष भयो नगर प्रमुख आफै खटेर श्रमदान अभियान चलाए, ठ्याक्कै एक वर्ष। एक वर्षभित्रमा पनि तपाईँ आउनुभएको छैन भने तपाईँलाई अप्ठ्यारो लाग्नुपर्छ है, अप्ठ्यारो लाग्नुपर्छ। म ऋण लिएर, पहिला तपाईँको चाहिँ एडिबीले ऋण लिएर चाहिँ तपाईँको पानीको सुधार गर्छु भनेको थियो नि, त्यो होइन। म ऋण तपाईँहरूलाई लगाइदिनु, कोशीबाट पानी ल्याउनुपर्छ भनेर म जबरजस्ती गरिराखेकै छु। तर कोशीबाट पानी ल्याउने कुरामा पनि म ऋण लिएर फेरि ऋण अर्को ऋण थोपरेर चाहिँ ल्याउनुपर्छ भन्ने पक्षमा म छैन। राज्यले राष्ट्रिय गौरवको योजना बनाउनुपर्छ, त्यहाँबाट पैसा दिनुपर्छ भनेर मैले झगडा गरिरहेको छु है। आज मैले धरानको सीमाहरू खोजिराखेको छु, खोज्नु पर्दैन होला मैले? पर्छ। त्यो मेरो घरको मेरो जग्गाको सीमा खोजेको होइन है, मेरो करसाबारीको सीमा खोजेको होइन। धरानको प्रमुख भइसकेपछि धरानको सीमा कहाँ छ म त भनेर मैले सीमा खोजिरहेको है। त्यहाँ पनि झगडा भइराखेको छ होइन। झगडा भन्नाले कुटाकुटै गर्नुपर्छ, खेदाखेदै हुनुपर्छ भन्ने होइन होइन, सम्बन्धित ठाउँमा झगडा भइराखेको। अब को कहाँबाट पानी ल्याउँदाखेरि हाम्रै शिरबाट आएको पानी, तर केही हदसम्म चाहिँ को बरा क्षेत्रको भूभागमा पऱ्यो, त्यहाँ पनि हाम्रो चाहिँ एक खालको चाहिँ सहमति गर्नुपर्ने स्थितिहरू आएको छ। त्यहाँ पनि एक खालको चाहिँ हाम्रो टसल भइ नै रहेको। म धरानको सेवा सुविधाका लागि, धरानी जनताको सुख चयनको लागि है म जे पनि भोग्न तयार छु, जति आलोचित हुन पनि तयार छु होइन, जतिवटा मुद्दा लागे पनि लागोस्, भोलि गएर तपाईँलाई सुख मिल्छ भने म त्यसको लागि गएको हो, तपाईँहरूले मलाई त्यसको लागि पठाउनु भएको जस्तो लाग्छ। बिहान उठेर तपाईँको घरमा टोइलेट जानेको बेला पानी छैन भने है म सुत्न मिल्दैन, 3 बजी उठ्छु म। किन 3 बजी उठेको है भन्दाखेरि चिन्ता छ नि, चिन्ता छ है, चिन्तित छु म। तपाईँहरूले खाने पानी पाउनुपर्छ भन्ने कुरामा चिन्तित छु। तपाईँहरूको छैन होइन जीवनमा उन्नति प्रगति हुनुपर्छ, तपाईँहरूले शान्ति सुरक्षा र न्याय पाउनुपर्छ भन्ने विषयमा चिन्तित हुनु पर्यो नि। पोहोर परेर तपाईँको के हुन्थ्यो, असोजदेखि ट्याङ्कर चल्थ्यो। नगरपालिकामा त स्वकीय सचिवको टेबल अगाडि त यति लामो 15-16वटा ट्याङ्करको सम्पर्क नम्बर र नाम हुन्थ्यो, कुन चाहिँ ट्याङ्करलाई सोध्ने होइन भनेर चाहिँ त्यहाँ सम्पर्क। त्यस्तो होइन। अहिले पनि हामीले वितरणमा समस्या छ र उत्पादनमा पनि समस्या समाधान भइसकेको छैन, सुधार मात्रै भएको हो। त्यसले गर्दाखेरि हामीले ट्याङ्करमा पानी पठाउँछौँ, तर ट्याङ्करमा पानी पठाउँदाखेरि पनि हामीले निःशुल्क वितरण, खानेपानी तपाईँको चाहिँ व्यवस्थापन बोर्डको ट्याङ्करबाट निःशुल्क वितरण गर्छौँ वैशाखतिर। तर त्यतिखेर त्यस्तो पनि भइरहेको थियो। मैले आफैले तपाईँको चाहिँ अब पनि गरेँ। हाम्रो धारामा आउने पानी त जङ्गलबाटै तपाईँको चाहिँ ट्रङ्क लाइनबाट ट्याङ्करलाई दिएर ट्याङ्करले हामीलाई लिएर चाहिँ बिक्री गरिराखेको स्थिति पनि थियो। रङ्गे हात पक्रेर मैले चाहिँ होइन त्यो आन्दोलन पनि गरेँ। यी सम्पूर्ण कुराहरू भोगेर आइयो र गरिराखिएको छ। अब यो पानीकै लागि मात्रै कुरा गरे जस्तो पनि नहोस् होइन। म यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको साथ सहयोग रहिरहोस् है। हामीले खानेपानीको समस्या समाधान गर्नुपर्छ सुरुमा, त्यस पछाडि होइन स्वास्थ्य, शिक्षा लगायतका कुराहरूमा पनि देखिने परिवर्तनहरू ल्याउनुपर्छ। धरानमा केही फ्याक्ट्रीहरू पनि खोल्ने मेरो योजना छ। केही त खोलिसकेको छ, भवन चाहिँ बनिसक्यो, भित्र मेसिनरी थप्नु बाँकी छ। त्यो भन्नु खोजेको के हो भन्दाखेरि हामी बेरोजगार छौँ, रोजगारी चाहिन्छ यहाँ। हामी आफ्नो उत्पादन हामी आफै गर्न सक्नुपर्ने हो। कतिले भन्छ धरानमा के को उद्योग चल्छ, विराटनगरमा सकिँदैन, त्यस्तो तरिकाले हुँदैन है। हामी सानो छौँ, सानै काम गर्नुपर्छ, ठुलोले ठुलै काम गरोस् है। हामीले उद्योग खोलेर इन्डियासँग प्रतिस्पर्धा गर्न सक्छौँ, चाइनालाई हराउँछु, उनीहरूलाई पछि पार्छु भन्न खोजेको होइन नि, हो र होइन नि। ती कुराहरू छन्। हामीले के भन्न खोजेको भने आफै गरी खाउँ भन्न खोजेको हो क्या। त्यसले गर्दाखेरि त्यस्ता सुरुवातहरू पनि धरानले गर्न चाहेको छ। तैपनि अब काम गर्दै जाँदाखेरि अब धेरै बाधा व्यवधानहरू अब आइ नै हाल्छ स्वाभाविक रूपमा। वन्स अगेन लागु औषध दुर्व्यसनको विरुद्धमा तपाईँ हामी आज उभिएका छौँ। लागु औषध कसैले पनि नखाउँ नखुवाउँ पनि है। सबैजनालाई म भन्न चाहन्छु लागु औषधदेखि टाढो रहौँ है। विभिन्न खालका गाँजा चरेस के के भन्छ सबै जान्दिनँ पनि, त्यहाँदेखि हामी टाढा रहौँ। म युवाहरूलाई भन्न चाहन्छु, तपाईँहरूको आमा बाबाले धेरै दुःख गरेर तपाईँहरूलाई हुर्काउनु भएको छ, शिक्षा दीक्षा दिनुभएको छ, उहाँहरूको सपना तपाईँहरूले चाहिँ पुरा गर्नुपर्छ। र युवाको सपना नै यो देशको सपना हो। यो देशको सपना चाहिँ नसा नहोस् होइन, यो देशको सपना चाहिँ मातेर हिँड्ने नहोस्। म युवालाई बचाउन चाहन्छु। आज म यसो भन्दैछु, पुलिसले यसो भन्दैन, पुलिसले चाहिँ पक्रेर लगेर थुन्ने हो, तर नगर प्रमुखले थुन्दैन। म तपाईँहरूलाई सम्झाउँदैछु है, फर्किनुहोस्, त्यसो नगरौँ, कोही त्यस्तो छौँ भने हामी त्यो कुलतबाट फर्कौँ, बचौँ भनेर चाहिँ मैले भनिरहेको छु। यो धैर्यताका लागि, यो समयको लागि, यो सहभागिताको लागि, यो सम्पूर्ण कुराको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। भोलि सोमबार भनेर हामी भन्छौँ, धरान 18को गेट के अरे तपाईँको चाहिँ नि यहाँ त्यहाँ एउटा चिया पसल छ, त्यहाँ हामी भेटेर बिहान 6 बजी 6:30 बजीदेखि 7 बजीको समयमा त्यहाँ भेटेर हामी श्रमदान गर्न जानेछौँ। जति सक्दो हामी धेरै जान्छौँ उति छिटो त्यो काम हुन्छ, किनभने हामीलाई धन मात्रैले विकास हुँदैन, बल पनि चाहिन्छ। बल चाहिँ एकजनाको बलभन्दा 10 जनाको बल धेरै। त्यसो भएको कारणले यहाँहरूको समय भएको खण्डमा होइन यो जानकी चोकबाट पनि यहाँहरू आइदिनु हुनेछ भन्ने मलाई आशा छ र विश्वास छ। सबैजनाको जय होस्, जय धरान। नमस्ते।